Once again, we are going back to Zechariah chapter 12, verse 10 to chapter 13, verse 1.
र हामी फेरि जकरिया 12 अध्यायको 10देखि 13 अध्यायको 1सम्म हेर्नेछौँ। जकरिया 12 अध्यायको 10देखि 13 अध्यायको 1सम्म। जकरिया 12 अध्यायको 10देखिबाट भर्स 10। अनि म दाउदको घरनामाथि र यरूशलेमका बासिन्दाहरूमाथि अनुग्रह पाउने र बिन्तीहरू चढाउने आत्मा खन्याउनेछु, अनि तिनीहरूले मलाई हेर्नेछन् जसलाई तिनीहरूले छेडेका थिए, अनि आफ्नो एकमात्र छोराको निम्ति विलाप गरे झैँ आफ्ना निम्ति विलाप गर्नेछन्, अनि जेठा छोराको निम्ति शोकित भए झैँ उहाँको निम्ति शोकित हुनेछन्। 11। त्यस दिन यरूशलेममा एउटा ठुलो विलाप मगिदोको बेसीमा हदद रिमोनका विलाप जस्तो हुनेछ। 12। अनि यस देशले विलाप गर्नेछ, हरेक घरनाले अलग अलग, अर्थात् दाउदको घरनाको परिवारले अलग्गै, तिनीहरूका पत्नीहरूले अलग्गै, नातानको घरनाको परिवारले अलग्गै र तिनीहरूका पत्नीहरूले अलग्गै, लेबीको घरनाको परिवारले अलग्गै र तिनीहरूका पत्नीहरूले अलग्गै, सिमीहरूको परिवारले अलग्गै र तिनीहरूका पत्नीहरूले अलग्गै। 14। बाँकी रहेका सबै परिवारमध्ये एक एक परिवारले अलग अलग र तिनीहरूका पत्नीहरूले अलग्गै विलाप गर्नेछन्। 13 भर्स 1। त्यस दिनमा दाउदको घरना र यरूशलेमका बासिन्दाहरूका निम्ति पाप र अशुद्धता धुनलाई एउटा धारा खोलिनेछ।
Amen.
Amen.
Okay, once again, we should pray for this outpouring of the Holy Spirit. Without the Holy Spirit, we can never experience the love of Jesus.
र हामीले यो पवित्र आत्माको वर्षाको लागि चाहिँ प्रार्थना गर्नुपर्छ। पवित्र आत्मा बिना हामीमा चाहिँ यो अनुभव हुन सक्दैन।
Yes, this morning I want to study about the sin once again.
र आजको बिहानी पनि फेरि म एकचोटि पापको विषयमा अध्ययन गराउन चाहन्छु।
Yes, sin is breaking the law of God.
पाप भनेको के हो? परमेश्वरको व्यवस्था भङ्ग गर्नु।
Yes, Satan has taught the Israelites righteousness is keeping the law of God by letters only.
र चाहिँ शैतानले चाहिँ के सिकायो त भन्दाखेरिमा यो धार्मिकता भनेको चाहिँ परमेश्वरको व्यवस्था मान्नु, जुन चाहिँ एउटा पत्रमा, जुन पत्रद्वारा पत्रमा भएको व्यवस्था मान्नु, त्यति नै भए काफी छ भनेर चाहिँ शैतानले सिकायो।
Matthew chapter 5, verse 15, Jesus said,
Matthew 5,
5 verse 17,
Matthew 5:17 येशूले भन्नुभयो।
do not think that I came to destroy the law or the prophets. I did not come to destroy, but to fulfill. Fulfill.
र यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ, म चाहिँ व्यवस्था वा अथवा अगमवक्ताहरूलाई रद्द गर्न आएको भनी नसम्झ, म रद्द गर्न होइन, तर म के गर्न आएको हुँ? पुरा गर्न आएको हुँ।
Yes, in this verse we can find the word fulfill.
र यो पदमा चाहिँ हामी त्यो के अरे पुरा गर्न भन्ने शब्द पाउँछौँ।
Yeah, this word in Greek word, pleroo.
र यो शब्दलाई चाहिँ लेरो भनेर चाहिँ भन्छ, फ्लेरो भनेर चाहिँ भन्छ।
Pleroo. Pleroo means to fill, to fulfill.
र चाहिँ यो फ्लेरोको अर्थ चाहिँ पुरा गर्नु,
Fill up. Yeah.
भर्नु अथवा पुरा गर्नु भन्ने चाहिँ यसको अर्थ हो। प्लेरो, पी अगाडि भयो भएर यसको चाहिँ प्लेरो।
Pleroo. Yeah, pleroo.
मत्ती 5:17।
In Matthew chapter 23, verse 23, Jesus says,
Matthew
Matthew chapter 23, verse 23.
23 अध्यायको 23मा चाहिँ यहाँ येशू ख्रीष्टले भन्नुभएको छ,
Yeah, he said to the Pharisees, "You have neglected the weightier matters of the law, justice, mercy, and faith."
यहाँ येशू ख्रीष्टले शास्त्री र फरिसीहरूलाई भन्नुभयो, कपटी हो, तिमीहरूले व्यवस्थाका झन् गहकिला कुराहरू न्याय, दया र विश्वास चाहिँ छोडिदिएका छौ भनेर चाहिँ यहाँ भन्नुभयो।
Yes. But Jesus says, these you ought to have done without leaving the others undone. Yeah, they pay tithe and offerings, but they have neglected the weightier matters of the law, justice, mercy, and faith.
र उनीहरूले यी कुराहरूमा तिमीहरूले गर्नै पर्ने थियो, ती कुराहरू पनि तिमीहरूले नछोड्नु पर्ने थियो। तिमीहरूले न्याय, दया र विश्वासको कुरा चाहिँ छोडेका छौ, तर सानतिनो कुराको दशंशहरू चाहिँ दिने गर्छौ भनेर चाहिँ यहाँ येशू ख्रीष्टले भन्नुभयो।
Some people say, yes, we are Christians, and then we don't have to pay the tithe. But Jesus said, yeah, these ought to have done without leaving the others undone.
र चाहिँ यो कुराहरू चाहिँ जुन धेरै मानिसले चाहिँ यो दशंशहरू दिनै पर्छ भन्ने कुरामा हामी जोड दिन्छौँ होइन, यो कुराहरूलाई लिएर यो पनि हो र त्यसपछि न्याय, दया र विश्वास चाहिँ छोडेको कुरा छ मानिसले, त्यही भएर त्यसलाई चाहिँ झन् छोड्नु नहुने कुरा चाहिँ त्यो हो अझ।
Yes, we should pay the tithe.
र हामीले दशंश दिनुपर्छ,
But we, yeah, like the Pharisees, we cannot neglect the weightier matters of the law, justice, mercy, and faith.
र हो हामीले दशंश दिनुपर्छ, तर न्याय, दया र विश्वास भन्ने कुराहरूलाई चाहिँ छोड्नु हुँदैन। यो कुराहरू चाहिँ अझ महत्त्वपूर्ण हो।
The weightier matters of the law that Pharisees have neglected, Jesus came to fulfill, yeah, those things.
तर व्यवस्थाका झन गहकिला कुराहरू न्याय, दया र विश्वास चाहिँ छोडेका कारणले गर्दाखेरिमा नै येशू ख्रीष्ट चाहिँ यो व्यवस्थालाई पुरा गर्नको लागि आउनुभयो।
Yes. What's that in detail?
यो के हो त? हामी हेर्नेछौँ विस्तृत रूपमा।
Yes, Matthew chapter 5, verse 20. Yeah, later we will about this
र Matthew 5 अध्यायको 20 पदमा,
study. For I say to you that unless your righteousness exceeds the righteousness of the scribes and Pharisees, you will by no means enter the kingdom of heaven.
र चाहिँ यहाँ मत्ती 5:20 चाहिँ उहाँले भन्नुभयो कि किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकताले शास्त्री र फरिसीहरूको धार्मिकता उछिनेन भने तिमीहरू कुनै हालतमा पनि स्वर्गको राज्यमा पस्ने छैनौ।
Yes, we can find the word righteousness of the scribes and Pharisees.
र यहाँ हामी पाउँछौँ शास्त्री र फरिसीहरूको धार्मिकता भन्ने विषयमा हामी यहाँ पाउँछौँ।
Later we will study about this righteousness by faith. At that time I will treat about this more.
र पछि हामी यो विश्वासद्वारा धार्मिकता भन्ने कुराको विषयमा अध्ययन गर्छौँ। त्यो बेला अझ धेरै धार्मिकताको विषयमा हामी हेर्छौँ।
Yes, Apostle Paul was a Pharisee.
र प्रेरित पावल चाहिँ फरिसी हुनुहुन्थ्यो।
In Philippians chapter 3 verse 6, he said of himself, I am a Pharisee and perfect in the law of God.
3 verse Philippi 3:4 3:6 चाहिँ यहाँ पावलले भन्नुभयो, म चाहिँ फरिसीहरूको दलमै छु, दलमै हो भनेर चाहिँ उहाँले भन्नुभयो।
6. Yes, they have their own law, 613 laws they Pharisees they have.
र चाहिँ फरिसीहरूको चाहिँ लगभग 600
613.
600 13वटा चाहिँ आफ्नै नियमहरू, आफ्नै व्यवस्थाहरू थिए अरे। 613वटा आफ्नै व्यवस्थाहरू।
Actually, Apostle Paul kept these laws, 613 laws, all. Yeah, he's a very good Pharisee, actually.
र यो अपोस्टल पावल, प्रेरित पावलले चाहिँ यो 613वटै व्यवस्थाहरू चाहिँ के गर्नुहुन्थ्यो, मान्नुहुन्थ्यो। किन भन्दा उहाँ चाहिँ एकदम असल शास्त्री, असल फारसीहरूको टिममा पर्नुहुन्थ्यो, फरसीहरू।
Like other Pharisees, he kept these laws only by letters.
र अरू फारसीहरू जस्तै पत्रमा लेखिएको भएर, जुन पत्रमा मात्रै यो पावलले के गरेका थिए, यो व्यवस्थालाई मानेका थिए।
And so later he tells of this
पछि गएर उहाँले चाहिँ यसको विषयमा भन्नुभएको छ।
Romans chapter 2 verse 29.
रोमी 2 अध्यायको 29मा उहाँले भन्नुभएको छ।
Romans chapter 2 verse 29, he says,
रोमी 2 को 29मा चाहिँ यहाँ यसरी उहाँले भन्नुभएको छ,
that he is a Jew who is one inwardly, and circumcision is that of the heart in the spirit, not in the letter.
तर जो भित्रबाटको यहुदी हो ऊ चाहिँ यहुदी हो र हृदयको खतना चाहिँ खतना हो, जुन खतना लेखेको व्यवस्थामा होइन, लेखिएको चाहिँ होइन, हृदयको चाहिँ खतना हो भनेर चाहिँ भनेको छ।
Yes, and then Jesus explained about this.
र यसको विषयमा येशू ख्रीष्टले चाहिँ व्याख्या गर्नुभएको छ।
Yeah, for example, Matthew chapter 5, verse 21 to 23.
र उदाहरणको लागि हामी मत्ती 5 अध्यायको 21देखि 23 पदमा हामी हेर्न सक्छौँ। मत्ती 5 को 21देखि 23।
You have heard that it was said to those of old, you shall not murder, and whoever murders will be in danger of the judgment. But I say to you, verse 22, that whoever is angry with his brother without cause shall be in danger of the judgment, and whoever says to his brother, Raca, Raca means empty, shall be in danger of the council, but whoever says, you fool, shall be in danger of hell fire.
र यहाँ यसरी भन्दछ मत्ती 5 को 21देखि 23मा, तिमीहरूले सुनेका छौ पुरानो समयकाहरूलाई यो भनिएको थियो, तिमीहरूले हत्या नगर र जसले हत्या गर्ला त्यो न्यायको योग्य हुनेछ। तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग बिना कारण रिसाउँछ त्यो न्यायको योग्य हुनेछ, अनि जसले आफ्नो भाइलाई निकम्मा भन्ला त्यो महासभाको योग्य हुनेछ, तर जसले हे मूर्ख भन्ला त्यो नरकको आगोको योग्य हुनेछ। यसकारण तिमीले आफ्नो भेटी विधिमा ल्यायौ भने र त्यहाँ तिम्रो विरुद्धमा तिम्रो भाइको केही छ भने सम्झना भयो भने त्यही अनुसार गर भनेर चाहिँ यहाँ भनिएको छ।
Yes, remember what Jesus did say.
र येशू ख्रीष्टले के भन्नुभयो भन्ने कुरालाई सम्झिनुहोस्।
Matthew chapter 22, verse 37 to 40, Jesus said, the greatest commandment of God is to love your God with all your heart and life and might. And then second is love your neighbor as yourself.
र चाहिँ मत्ती 22 को 37देखि 40मा चाहिँ त्यहाँ येशू ख्रीष्टले सबैभन्दा महान आज्ञा के हो भनेर चाहिँ त्यहाँ स्पष्ट रूपमा भनिदिनु भएको छ कि तिमीले आफ्ना सारा हृदयले, सारा प्राणले, सारा मनले परमेश्वरलाई प्रेम गर र दोस्रो चाहिँ आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर।
Yes, we should remember Matthew chapter 22, verse 40.
र हामीले यो मत्ती 22 को 40 पद चाहिँ हामीले याद गर्नु आवश्यक छ।
On these two commandments, love your God, love your neighbor. On these two commandments, all the law and the prophets hang. What is the meaning? Once again. Yes, without the love, We can keep the commandments of God. That is actually the sin. Yeah.
र चाहिँ सारा व्यवस्था र भविष्यवक्ताको यिनै दुई आज्ञाहरूमा आधारित छन् रे। यो दुईटै आज्ञामा आधारित छ अरे। र यो दुईटै आज्ञाहरू बिना हामीले चाहिँ यो व्यवस्था र भविष्यवक्ता कुराहरू पढ्छौँ, यो विशेष आज्ञालाई चाहिँ मध्यनजर गर्दैनौँ भने त्यसले नै हामीलाई पापमा डोर्याउँछ।
Yes. Yes, that's a sin. Why? We love ourselves and then we are keeping the law of God.
र त्यो चाहिँ पाप हो। किन पाप हो भने हामीले आफैलाई प्रेम गर्दै अनि के गर्छौँ? व्यवस्था पालना गर्दैछौँ।
Not without loving of God and our neighbor, we are keeping, yeah, because of self-love.
र चाहिँ हामीले आफैलाई प्रेम गर्दै जुन आफ्नो परमेश्वरलाई छिमेकीलाई चाहिँ प्रेम नगर्दै आफूलाई प्रेम गर्दै व्यवस्था मात्रै पालना गरेका छौँ भने त्यो चाहिँ स्वार्थीपन हो।
Yes, no love is the sin itself. Self-love is the sin itself.
र प्रेम नगर्नु अथवा आफैलाई मात्र प्रेम गर्नु भनेको पनि त्यो चाहिँ पापमा डोरिएको हो।
Very important topic.
एकदम महत्त्वपूर्ण विषय रहेको छ।
Actually, sin is not loving God and our neighbor. And yeah, in other expression, sin is loving myself. That is the sin.
पाप भनेको चाहिँ परमेश्वरलाई सारा हृदय सारा मनले प्रेम, सारा समझले प्रेम नगर्नु, अनि त्यसपछि आफ्नो छिमेकीलाई पनि आफैलाई चाहिँ प्रेम नगर्नु, आफूलाई मात्रै प्रेम गर्नु, त्यो चाहिँ के हो? पाप हो।
Yes, we do not murder because we want to go to heaven. We don't want to go to the hell.
र हामीले हत्या गर्दैनौँ किन भन्दा हामी स्वर्ग जान चाहन्छौँ, नरकतिर जान चाहन्नौँ।
Why don't we have murder others? Why don't we murder others?
अब हामीले अरूलाई किन मार्छौँ, अरूलाई किन हत्या गर्छौँ?
If I murder others, we cannot go to heaven.
अब यदि हामीले चाहिँ अरूको हत्या गऱ्यौँ भने, अरूलाई मार्यौँ भने हामी स्वर्ग जान सक्दैनौँ।
For myself, I want to go to heaven, and so I do not murder others.
र म चाहिँ स्वर्ग जान चाहन्छु, त्यही भएर म स्वर्ग जानको लागि भए पनि मैले अरूलाई चाहिँ मार्नु हुँदैन, हत्या गर्नु पर्दैन, हुँदैन।
For God and for others, yeah, you may not murder.
र तपाईँले परमेश्वरको अघि त्यसपछि अरूलाई तपाईँले चाहिँ हत्या गर्नु हुँदैन।
The problem is the motive.
र यसको समस्या भनेको चाहिँ उद्देश्य के हो भन्ने चाहिँ हो।
For whom do we keep the commandments of God?
अब मैले परमेश्वरको आज्ञा मान्दैछु तर कसको लागि भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
For us.
कसको लागि? हाम्रो लागि।
Do you want to go to heaven?
के तपाईँहरू स्वर्ग जान चाहनुहुन्छ? चाहनुहुन्न कि? आमेन केही आएन।
Yes. But Jesus gave up the heaven and came to this earth. And he went to the cross. The cross is the hell, actually.
र चाहिँ येशू ख्रीष्टले स्वर्गै छोडेर यस पृथ्वीमा आउनुभयो र उहाँ कहाँ मर्नुभयो? क्रुसमा जानुभयो, क्रुसमा मर्नुभयो। क्रुस चाहिँ उहाँको लागि नरक हो, नरक सरह हो।
Why did he go to the cross?
किन उहाँ चाहिँ क्रुसमा जानुभयो?
Yes, he desires us. He desired us to go to heaven. Instead of us, he went to the cross, the hell.
र हामी स्वर्ग जाओस् भनेर येशू ख्रीष्ट चाहिँ यो पृथ्वीमा आएर त्यो क्रुस, नरक सरहको क्रुसमा उहाँ मर्नुभयो। क्रुसमा उहाँ जानुको कारण चाहिँ हामी स्वर्ग जाओस् भनेर।
Yes, we love ourselves. And so we believe in Jesus and keep the commandments of God because of Self-love. We love ourselves, and so we do that.
र चाहिँ हामीले विशेष गरी आफूलाई मध्यनजर गर्दै आज्ञाहरू मानिरहेका हुन्छौँ, पालना गरिरहेका हुन्छौँ। म चाहिँ यस्तो गर्नु हुँदैन, मैले चाहिँ यस्तो गरेँ भने म चाहिँ स्वर्ग जान्न भन्ने त्यसरी आफैलाई म नजर राखेर चाहिँ पालना गरिरहेका हुन्छौँ।
Is there someone who believes in Jesus and then, yes, he wants to go to the hell?
यहाँ कोही हुनुहुन्छ येशू ख्रिस्टलाई म विश्वास गर्छु भनेर विश्वास नै गर्नुभएको अनि नरकतिर जानलाई तयारी हुने कोही हुनुहुन्छ त?
No. Do you want to go to the hell?
नरक जान तयार कोही हुनुहुन्छ?
No one, maybe. We all.
कोही पनि हुनुहुन्न होला।
But Jesus desires, not one, desires to go to the hell.
तर येशू ख्रिस्टले चाहिँ हाम्रो खातिर के गर्नुभयो? नरक सरह त्यसमा जानको लागि चाहिँ उहाँले चाहिँ इच्छा राख्नुभयो।
Why did he desire to go to the cross, why? Hell?
किन चाहिँ उहाँले त्यो क्रुसमा जाने चाहिँ निर्णय गर्नुभयो त? किन उहाँ त्यो इच्छा राख्नुभयो त त्यहाँ, होइन, नरक सरह क्रुसमा मर्ने?
Instead of us, he desires go to the hell.
हाम्रो सट्टामा उहाँ चाहिँ त्यो नरकमा है, त्यो नरक सरह क्रुसमा चाहिँ जाने उहाँले निर्णय गर्नुभयो।
His desire was to bring us to heaven.
उहाँको इच्छा चाहिँ हामीलाई स्वर्ग ल्याउने थियो, स्वर्ग लाने हो।
He did not think of himself. He only did think only of God and us only.
र उहाँले चाहिँ आफ्नो विषयमा सोच्नु भएन, उहाँले चाहिँ मात्र परमेश्वरको विषयमा, पिताको विषयमा र हाम्रो विषयमा सोच्नुभयो।
Later we will study about the being born again.
र हामी पछि नयाँ गरी जन्मिनु भनेको के हो भन्ने कुराको विषयमा पनि हामी पढ्छौँ।
Yes, we can find in the Bible, yeah, those who were born again. We can find them.
र चाहिँ नयाँ गरी जन्मिएकाहरू भन्ने कुरा चाहिँ हामी बाइबलमा पाउँछौँ।
Okay, who are those who were born again?
र जो नयाँ गरी जन्मिएका छन् भन्ने कुरा हामी पाउँछौँ।
Okay, later we'll study about that. Very important topic, being born again.
र फेरि नयाँ गरी जन्मिनु भन्ने चाहिँ जुन पाठ छ त्यो एकदम महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण पाठ रहेको छ।
Okay, let's go. Matthew chapter 5, verse 21 to 23. We can find, yeah, the murder. What is the murder? What is the murdering? Murder?
र चाहिँ मत्ती 5:21-23 हामी पाउँछौँ, हत्या नगर भनेर भनेको, हत्या नगर भनेको के हो भन्ने कुरा त्यहाँ लेखिएको छ। के हो?
Yes, despising others is murdering.
के गर्नु? अरूलाई चाहिँ निकम्म भन्ने अथवा चाहिँ अरूलाई दोष लगाउनु, बिना कारण अरूसँग रिसाउनु।
You may say to others, yeah, you are vacant. Raka means vacant.
र तिमी चाहिँ निकम्मा छौ अथवा चाहिँ तिमी चाहिँ मूर्ख छौ, तिमी निकम्मा छौ भनेर हामी भन्छौँ भने, अरूलाई बिना कारण घृणा गर्छौँ भने त्यो पनि हत्या हो।
Yes, we usually say to others, you are fool, fool.
हामी चाहिँ कति मूर्ख तिमी, तपाईँ भनेर चाहिँ हामी भन्छौँ।
How foolish you are. Sometimes in my heart, I used to say to my wife, yeah, how foolish you are.
र कतिपय समय म मेरो मनमै भन्ने गर्छु मेरो श्रीमतीलाई, कति मूर्ख छौ तिमी भनेर।
If I say to my wife, how foolish she, and then my wife will not give me delicious foods.
र मैले चाहिँ तिमी कति मूर्ख छौ भनेर भने भने श्रीमतीले मिठो खानै दिँदैन मलाई।
And so I cannot open my mouth.
र त्यही भएर मैले मुख चाहिँ खोल्न सक्दिनँ।
But I'm saying to my wife, how foolish you are. Yeah, you have a stone head now. Your brain is stone.
र चाहिँ तिम्रो टाउको नै ढुङ्गाको जस्तो छ, त्यसपछि दिमागै ढुङ्गाको जस्तो छ त्यो मान्छेको, होइन, एकदम मूर्ख छ भन्ने चाहिँ मैले मन मनमै भन्छु।
फेरि मिठो खान पाइँदैन भनेर मन मनमै भन्छ अरे।
And then Jesus says, you can never go to heaven. You must go to the hell.
र अब यस्तो भएको अवस्थामा येशूले के भन्नुभयो? तिमी कहाँको योग्यको हुनेछौ? नरकको आगोको योग्य हुनेछौ, स्वर्ग जान सक्दैनौ भन्नुभएको छ।
Okay. Yes, we can kill others by our lip,
र हामीले अरूलाई हाम्रो मुखद्वारा, हाम्रो ओठद्वारा, हाम्रो बोलीद्वारा मार्न सक्छौँ
not by the sword,
र तरबारद्वारा मात्रै होइन,
by our lip.
हाम्रो के द्वारा? मुखद्वारा, बोलीद्वारा,
We can kick others by our tongue.
हाम्रो जिब्रोद्वारा होइन, हाम्रो बोलीद्वारा, हाम्रो बोल्ने शब्दहरूद्वारा हामी के गर्न सक्छौँ? अरूलाई मार्न सक्छौँ, मार्छौँ,
Do you say? Huh? Yes, we kick others by our tongue.
हिर्काउँछौँ हामी अरूलाई चाहिँ हान्न सक्छौँ तिनचोटि, यहाँ अहिले हाने हो अरे यो।
2 times or 3 times.
अरूलाई चाहिँ हाम्रो जिब्रोले हामीले हान्छौँ अरे, हिर्काउँछौँ।
Yes, many times we must be sent to the hell.
र धेरै समय चाहिँ हामी नरकतिरको योग्यका हुन्छौँ।
Yes, and then Jesus said, Matthew chapter 5, verse 20, 27 and 29, 28. 20.
र येशू ख्रीष्टले 27 र 28मा, मत्ती 5 को 27 र 28मा फेरि येशू ख्रीष्टले यसरी भन्नुभयो,
You have heard that it was said to those of old, you shall not commit adultery. But I say to you that whoever looks at a woman to lust for her has already committed adultery with her in his heart.
तिमीहरूले सुनेका छौ पुरानो समयकाहरूलाई यो भनेको थियो, तिमीले व्यभिचार नगर। तर म तिमीहरूलाई भन्छु, जस कसैले कुनै स्त्रीलाई खराब इच्छाले हेर्छ त्यसले अघि नै आफ्नो हृदयमा त्यससित व्यभिचार गरिसकेको हुन्छ।
Why do we commit adultery?
किन हामीले चाहिँ व्यभिचार गर्छौँ त?
For my happiness, for my pleasure.
के को लागि? मलाई खुसी हुनको लागि, म प्रसन्न हुनको लागि।
What kind of sin?
कस्तो प्रकारको पाप रहेछ यो?
Yes, loving myself.
आफैलाई प्रेम गर्ने पाप।
Yes, in his heart, in my heart also, yeah, I can commit adultery with a woman.
र चाहिँ मेरो हृदयमा, मेरो मनमा पनि म के गर्न सक्छु? अरूलाई चाहिँ व्यभिचार गर्न सक्छु भन्ने कुरा यहाँ छ।
Yes, if I love her, I can never have such a mind, such a heart.
र यदि मैले चाहिँ कसैलाई, कुनै स्त्रीलाई प्रेम गर्छु भने त्यो किसिमको खराब विचार चाहिँ मेरो मनमा कहिले पनि हुँदैन अरे, आउनु हुँदैन।
Actually, I do not love others. I love only myself.
र त्यो भयो भने चाहिँ मैले अरूलाई प्रेम गरेको होइन, तर कसलाई मात्रै प्रेम गरेको छु? आफैलाई मात्रै प्रेम गरेको छु। र साथीहरू सुत्दै हुनुहुन्छ भने यसो चिमट दिनुहोस्, अरूलाई पनि प्रेम गर्नुपर्छ, उठाउनु पर्छ।
Yes, some young guy tells the beautiful girl, yeah, you are so beautiful, and then I want to have you. I want to devour you. And so, yeah, ultimately, he can say to the beautiful girl, I love you, I love you. That means I want to have you. I want to eat of you. I want to devour you.
र चाहिँ अब कुनै एउटा चाहिँ जवान होइन, जवान पुरुषले चाहिँ म तिमीलाई मन पराउँछु अथवा म चाहिँ तिमीलाई एकदमै राम्रो लाग्यो, म चाहिँ तिमी, म चाहिँ तिम्रो, तिमी चाहिँ मेरो भएको म चाहन्छु होइन, हजुर, म त्यो चाहन्छु भनेर भन्छ भने होइन, त्यसरी चाहिँ भन्छ भने त्यो चाहिँ के भएको, उसले भन्दैछ सबै मेरै हुनुपर्छ तिमी भनेर भन्दै गर्छ।
It is not the love, but the sin.
त्यसरी भन्ने तिमी मेरै हुनुपर्छ, अब म तिमीलाई अब खान चाहन्छु पनि भनेर भन्नुभएको थियो उहाँले होइन, हजुर, उपभोग गर्न चाहन्छु यता होइन, धेरैवटा शब्द उहाँले भन्नुभएको थियो। त्यसरी भन्नु भनेको चाहिँ के हो भने त्यो चाहिँ उसलाई प्रेम गरे होइन, तर के गरेको, आफैलाई प्रेम गरेको, ऊ चाहिँ मेरो हुनुपर्छ भनेको, स्वार्थी प्रेम, स्वार्थलाई चाहिँ लिएको।
I was too shy to say I love you to my past wife.
र म चाहिँ मेरो श्रीमतीलाई I love you भन्न, म तिमीलाई माया गर्छु भन्न एकदम लजाउँथेँ।
But whenever she cooks a very delicious food,
तर जब मिठो खाना पकाउनुहुन्थ्यो
I like the Korean noodle. Maybe you don't have noodle?
र मलाई चाहिँ कोरियन चाउचाउ मनपर्छ, कोरियन नुडल मनपर्छ,
Buckwheat, do you know buckwheat?
बक्विट भन्ने चाउचाउ थाहा छ तपाईँहरूलाई?
Yeah, buckwheat noodle.
buckwheat Noodles
Yeah, I like it most, actually.
मलाई हो त्यो चाहिँ एकदम धेरै मनपर्छ।
Yes, and whenever she cooks the buckwheat meal, buckwheat noodle, yeah. And then automatically in the bed, because there is no light, and then I cannot see her face, and then at that time I automatically says to my wife, I love you.
र त्यसपछि अब त्यो होइन जुन हजुर अनाजको जुन त्यो चाउचाउ हुन्छ होइन, नुडल्स हुन्छ, त्यो पकाएर मलाई खुवाइसकेपछि त्यसपछि बेलुका अनि अब सुत्ने समय भयो, अथवा अँधेरोमा चाहिँ मैले उहाँको अनुहार देख्दिनँ, अनि त्यो बेलामा चाहिँ अब लाज पनि हुँदैन होइन, अनि त्यसपछि मैले I love you भनेर चाहिँ भन्छु अरे, अटोमेटिकली आफै मुखबाट निस्किन्छ अरे I love you भन्ने,
Because I could not see her face.
किनकि मैले उहाँको अनुहार चाहिँ देख्न सकेको हुन्न त्यो।
At the daytime, in open space, I could not say to my wife, I love you. Actually, I was too shy.
र चाहिँ उज्यालोमा अनुहार देख्दै गर्दा चाहिँ मैले I love you, म तिमीलाई माया गर्छु भनेर भन्नै सकिनँ अरे, किन भन्दा म एकदम लजालु टाइपको थिएँ।
The buckwheat noodle has a great power.
र त्यसपछि त्यो जुन बाक्विट भन्ने चाहिँ नुडल्स छ, चाउचाउ छ, त्यसमा चाहिँ एकदम ठुलो शक्ति छ अरे।
That noodle, yeah, opens my mouth and makes me to tell I love you.
र चाहिँ
Yeah, the noodle has a very, very great power.
त्यो अनाजको चाहिँ चाउचाउ होइन, जुन त्यो चाहिँ बक्विट नुडल्सले चाहिँ त्यति धेरै शक्ति कि मेरो खोल्नै नसकेको मुखलाई पनि त्यसले खोलिदिन्छ,
But
मैले मजाले भन्न सक्छु अरे बेला।
my wife has not answered for 10 years.
No answer.
Yeah, no answer.
तर उहाँले चाहिँ उत्तर दिनु भएन 10 वर्षसम्म।
Yes, I embraced her automatically because of the power of the noodle. I love you. But no answer.
र मैले चाहिँ त्यो चाउचाउको शक्तिले, नुडल्सको शक्तिले चाहिँ I love you भनेर चाहिँ मैले भने, तर उहाँले चाहिँ केही उत्तर दिनु भएन, प्रत्युत्तर दिनुहुन्थेन।
After 10 years, she answered me.
तर 10 वर्षपछि मात्रै उहाँले उत्तर दिनुभयो,
Yes, I became to know of you.
हो मैले चाहिँ तपाईँको विषयमा जान्न सकेँ।
You don't love me, but the noodle.
उहाँले के उत्तर दिनुभयो भने तपाईँले मलाई माया गर्ने होइन, तर चाउचाउलाई चाहिँ माया गर्नुहुँदो रहेछ, त्यो नुडल्सलाई चाहिँ माया गर्नुहुँदो रहेछ।
Why do I like the noodle?
किन मलाई चाहिँ त्यो मन परेको हो त्यो नुडल्स चाउचाउ?
Because of my taste. I like it.
किनकि म आफै बलियो हुनको लागि चाहिँ त्यो मलाई मन परेको हो।
The noodle makes my tongue dance.
अब चाउचाउ खाँदै गर्दा चाहिँ मेरो जिब्रो आफै नाच्छ अरे, पुरै होइन रमाइलो भयो।
Actually, I do not love my wife. I do love the noodle. Actually, I love myself.
र मैले चाहिँ मेरो श्रीमतीलाई माया गरेर त्यो भनेको होइन, तर जुन उहाँले तयारी गरेको जुन त्यो नुडल्स छ त्यो चाउचाउलाई चाहिँ ध्यान दिएर भनेको। त्यही भएर मैले चाहिँ त्यो वास्तवमा उहाँलाई भन्दा पनि कसलाई नै माया गरे हो, आफैलाई हो, आफैलाई मनपर्ने भएर त्यो।
Okay, what is the sin?
अब यो उदाहरणमा बुझ्नुभयो होला पाप भनेको चाहिँ कस्तो हो।
Not loving our God, and our neighbors. Instead of them, we love ourselves.
त्यही भएर पाप भनेको चाहिँ के हो? परमेश्वरलाई प्रेम नगर्नु र छिमेकीलाई प्रेम नगर्नु, त्यसको सट्टामा कसलाई प्रेम गर्नु? आफैलाई प्रेम गर्नु, त्यो चाहिँ पाप हो।
Yes, Jesus pointed out this sin.
र येशू ख्रिस्टले चाहिँ पाप भने यो हो भनेर चाहिँ उहाँले देखाउनु भयो, केन्द्रित गर्नुभयो।
You do love yourself. That's the sin.
तिमीहरूले आफैलाई प्रेम गर्छौ, त्यही भएर त्यो चाहिँ पाप हो भनेर येशू।
Yes, outwardly we can keep the commandments of God, but that is not the righteousness. That is the righteousness of Pharisees.
र बाहिर देखावटी रूपमा हामीले परमेश्वरको आज्ञा पालना गर्दैछौँ भने त्यो चाहिँ के अरे, त्यो चाहिँ साँचो आज्ञा पालन होइन, धार्मिकता होइन, त्यो चाहिँ शास्त्री र फरिसीहरूले गरेको देखावटीपन जस्तो मात्रै हो।
Yes, the reason why I have kept the Sabbath was the love of Christ.
र हामीले साबाथ पालना गर्छौँ किन? येशू ख्रिस्टको प्रेमलाई बुझेर मात्रै गर्छौँ।
Not because of my salvation.
अब मैले मुक्ति पाउनुपर्छ, अब त्यो यो गरेन भने पाउँदैन भन्ने हिसाबले होइन।
As I told you, I was born a Protestant church member.
र मैले चाहिँ भने म प्रोटेस्टेन्टको नै प्रेस्बिटेरियन भन्ने मण्डलीको विश्वासीमा मेरो जन्म भयो।
My mother was a Protestant church member.
र चाहिँ मेरो आमा चाहिँ जुन प्रोटेस्टेन्टको प्रेस्बिटेरियनको चर्च विश्वासी हुनुहुन्थ्यो।
Yes, I used to have kept Sunday in Korea.
र मैले चाहिँ यो आइतबार चाहिँ सङ्गति गर्थेँ कोरियामा, आइतबारलाई चाहिँ पवित्र दिन भनेर मान्थेँ।
But realizing that the Sabbath is the Saturday, not the Sunday, I began to keep the Sabbath.
र जब मैले थाहा पाएँ ए आइतबार त होइन रहेछ त सबात विश्राम दिन त शनिबार रहेछ भन्ने थाहा पाएँ, त्यसपछि मैले त्यो सबातलाई मान्न थालेँ।
Realizing the Sabbath is the Saturday, immediately I kept the Sabbath. No other questions, because that is God's commandment.
र जब मैले शनिबारै सबात दिन, सातौँ दिनै सबात दिन रहेछ भन्ने थाहा पाएँ, त्यसपछि तुरुन्तै मैले सबात पालना गर्न थालेँ। त्यहाँ कुनै पनि प्रश्न कसैलाई केही सोधिनँ, कसैलाई केही प्रश्नहरू सोधिनँ, किन कसो भनेर, किनकि यो चाहिँ परमेश्वरको आज्ञा हो।
As I told you, my father presented me the toxic and said to me, if you keep the Sabbath, I will die before you.
र मैले तपाईँलाई भनिहालेँ कि मेरो बुवाले एउटा विष होइन, विष लिनुभयो, यदि अझै पनि तैँले साबात पालना गर्छस् भने म तेरै अगाडि यो विष खाएर मर्छु भनेर मेरो बुवाले भन्नुभयो।
At the time, I told my father,
त्यो समयमा पनि मैले मेरो बुवालाई भने, बुवा
Father, I'd rather die.
म चाहिँ बरु मर्न तयार छु,
I can die,
बरु म मर्न सक्छु,
but I cannot betray my Lord.
तर मेरो प्रभुलाई म धोका दिन सक्दिनँ।
The reason why I kept the Sabbath was, yes, because of His love.
र मैले सबात पालना गर्नुको ठुलो कारण भनेको चाहिँ उहाँको प्रेमलाई बुझेर हो।
Yes, He died for me.
उहाँ मेरो लागि मर्नुभयो,
He gave me His own life.
उहाँले आफ्नै जीवन मलाई दिनुभयो।
And then how could I betray Him?
म कसरी उहाँलाई घात गर्न सक्छु, धोका दिन सक्छु?
It was impossible for me to betray my Lord.
र मेरो प्रभुलाई घात गर्नु, मेरो प्रभुलाई धोका दिनु चाहिँ मेरो लागि यो असम्भव कुरा हो।
The only reason that I kept the Sabbath is the love of Christ.
र मैले चाहिँ एउटा मात्रै कारणले गर्दा सबात पालना गर्न थालेँ, त्यो भनेको चाहिँ येशू ख्रिस्टको प्रेमलाई बुझेर उहाँलाई प्रेम गरेको कारण।
Yes, even now I can give up all things for Jesus.
र अहिले पनि म प्रभुको लागि सबै कुरा त्याग्नको लागि तयार छु।
My father, my mother, my brother and sisters, my wife, my son, all things I can give up
र म चाहिँ मेरो बुवा, आमा, छोरा छोरी, त्यसपछि चाहिँ जति पनि कुराहरू छ मसँग त्यो सबै प्रभुको लागि त्याग्नु परे पनि म त्याग्न तयार छु।
for Christ.
Because Jesus gave up all things, even his own life, for me.
किनकि येशू ख्रीष्टले सबै कुरा त्यागेर आफ्नो जीवन पनि मेरो लागि दिनुभएको छ।
Okay, once again, without love, we can keep the commandments of God. That's the worst sin, actually.
र यदि तपाईँले प्रभुको प्रेमलाई नबुझिकन त्यत्तिकै देखावटी मात्रै आज्ञाहरू पालना गर्नु भएको छ भने, भइरहनु भएको छ भने, त्यो चाहिँ अझ सबैभन्दा खराब पाप हो।
Yes, and then we cannot say, yeah, I keep the Sabbath or I keep the commandments of God. We cannot say, yeah, actually, even, yeah, actually, we cannot keep the law of God by ourselves.
र चाहिँ म आज्ञा पालना गर्दैछु, म साबत पालना गर्दैछु भनेर हामी भन्न सक्दैनौँ। किन भन्दा हामी आफैले के गर्न सक्दैनौँ? परमेश्वरको आज्ञा आफ्नै प्रयासले सक्दैनौँ, पालना गर्न सक्दैनौँ।
Romans chapter 8, verse 7, Apostle Paul says, we cannot keep the law of God by our flesh, by our sinful nature, because we originally, basically, we have no love in ourselves.
रोमी 8 अध्यायको 7 पदमा यहाँ प्रेरित पावलद्वारा परमेश्वरले भन्नुभएको छ, किनभने शरीरमा मन लगाउन चाहिँ परमेश्वरसँगको दुश्मनी गर्नु हो, किनकि शारीरिक मन परमेश्वरको व्यवस्थाको अधीनमा छैन, किनकि यो हुन नै सक्दैन। हाम्रो आफ्नो स्वभावले, शारीरिक मनले चाहिँ हामी व्यवस्था पालना गर्न सक्दैनौँ।
Only with the love of Christ we can keep the commandments of God.
मात्र प्रभु येशू ख्रीष्टको प्रेमले हामी उहाँको आज्ञाहरू पालना गर्न सक्छौँ।
We cannot say we keep the Sabbath, we keep the commandments of God. No, that's not the biblical sayings.
र बाइबलको भाषा अनुसार हामीले साबात पालना गरेका छौँ, हामीले आज्ञाहरू पालना गरेका छौँ, मैले गरेँ भनेर चाहिँ त्यसरी भन्नु हामीले मिल्दैन।
We cannot keep the Sabbath, we cannot keep the commandments of God without the love of Christ, without the Holy Spirit.
र येशूको प्रेम बिना, पवित्र आत्मा बिना हामीले आज्ञाहरू पालना गर्न पनि सक्दैनौँ, सबात पालना गर्न पनि सक्दैनौँ।
Please don't say, I keep the Sabbath or I keep the commandments of God. No, no, no. It's impossible for us to keep the Sabbath or to keep the commandments of God by ourselves.
कृपया मैले साबात पालना गर्दैछु, मैले त मजाले 10 आज्ञा पालना गर्दैछु भनेर चाहिँ नभन्नुहोस् अरे, किन भन्दा हामी आफैले आफ्नै हिसाबले कहिले पनि परमेश्वरको व्यवस्था आज्ञाहरू पालना गर्न सक्दैनौँ प्रभुको प्रेम र पवित्र आत्मा बिना।
Who does keep the Sabbath?
कसले चाहिँ हो सबात पालना गर्न सक्ने?
Yes, Christ in me.
को
He is keeping the Sabbath.
मभित्र भएर मात्र साबात पालना गर्न सक्छौँ हामी? येशू ख्रीष्ट म भित्र भएपछि अनि बल्ल हामी चाहिँ सबात पालना गर्न सक्छौँ।
Galatians chapter 2, verse 20.
Galati 2 अध्यायको 20 पद।
Yes, as a Apostle Paul says, it is not I, but Christ who lives in me.
Galati 2:20 चाहिँ त्यहाँ प्रेरित पावलद्वारा चाहिँ यसरी भनिएको छ परमेश्वरको वचनमा, अब तर म जिउने होइन, ख्रीष्ट म भित्र जिउनुहुन्छ भनेर चाहिँ भन्नुभएको छ।
And then now, who is keeping the Sabbath?
अहिले अब सबात कसले पालना गर्दै हुनुहुँदो रहेछ त्यसो भए?
You?
तपाईँले हो?
No. Christ in you is keeping his Sabbath.
तपाईँभित्र हुनुभएको येशू ख्रीष्टले, उहाँले चाहिँ सबात पालना गर्दै गर्नुभयो।
The Spirit, the Holy Spirit of Christ is keeping the Sabbath.
येशू ख्रीष्टको आत्मा, पवित्र आत्माले चाहिँ विश्राम दिनलाई, सबात दिनलाई पालना गरिरहेको हो।
I have been crucified with Christ on the cross. And then I died. And there is no more I, but Christ.
Galati 2:20 भनेको छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु, त्यसो भए म त होइन, तर ख्रीष्ट म भित्र जिउनुहुन्छ।
Once again, we have only sin.
फेरि भन्न चाहन्छु, हामीसँग भएको चाहिँ के मात्र हो?
पापहरू मात्रै।
We have no righteousness. We have no goodness.
हामीमा केही पनि असलता छैन, हामीमा केही पनि धार्मिकता छैन।
Romans chapter 7, verse 18. Apostle Paul says, yes, in me there is no righteousness.
रोमी 7 अध्यायको 18मा प्रेरित पावलले भन्नुहुन्छ, म भित्र मेरो शरीरमा कुनै पनि धार्मिकता छैन,
Because we are the seeds of evil.
किनकि हामीमा कसको बिउ छ? खराबको बिउ छ, दुष्टको बिउ छ।
Yes, in the seed of evil, there is only the law of Satan.
र हामीभित्र भएको चाहिँ दुष्टताको बिउमा के छ? शैतानको नियमहरू, शैतानको व्यवस्थाहरू त्यसमा चाहिँ राखिएको छ।
Yes, only the law of self-loving.
अब त्यो शैतानको व्यवस्था भनेको के हो थाहा छ? आफैलाई मात्र प्रेम गर्ने, आफूलाई मात्र प्रेम गर्ने व्यवस्था।
But in the seed of Jesus, there is only, yes, law of loving God and neighbors.
तर येशू ख्रीष्टको बिउ है, येशू ख्रीष्टको बिउमा चाहिँ के रहेको छ? येशूको बिउ येशू ख्रीष्टको बिउ हामीमा भयो भने चाहिँ परमेश्वरलाई प्रेम गर्ने अनि छिमेकीलाई प्रेम गर्ने, यो कुरा चाहिँ त्यसमा लेखिएको व्यवस्था हो।
Yes, so different. Yeah.
एकदम फरक छ हेर्नु।
Yes, Christ and we are so different, actually.
र चाहिँ येशू ख्रीष्ट र हामी चाहिँ एकदमै फरक छौँ।
And then how can we be righteous?
अब हामी कसरी चाहिँ धार्मिक हुन सक्छौँ?
Never, eternally. And so, this seed, our seeds must be died.
त्यही भएर हामीमा भएको जुन शैतानको बिउ, हामीमा भएको जुन बिउ छ, त्यो बिउ चाहिँ के गर्नुपर्छ? मर्नुपर्छ।
And this seed must be dead.
हामीमा भएको जुन शैतानको बिउ छ त्यो चाहिँ मर्नुपर्छ।
And then we must be recreated.
र हामीलाई चाहिँ के गर्नुपर्छ? फेरि सृष्टि गर्नुपर्छ, नयाँ सृष्टि हामी हुनुपर्छ।
But Satan taught us, you must be changed. And then you can change your life by fast, repentance, yeah, keeping the law of God, and then you can be changed gradually.
शैतानले चाहिँ के सिकायो? होइन, तिमी परिवर्तन हुनुपर्छ, उपवास बस, प्रार्थना गर, त्यसपछि उपवास बस, प्रार्थना गर, पश्चाताप गर, तिमी चाहिँ त्यसरी परिवर्तन हुन सक्छौ, तिमी चाहिँ बिस्तारै परिवर्तन हुँदै जाने हो भनेर चाहिँ शैतानले सिकाएको छ।
Yes, Satan has taught us evolutionism, not the creationism.
र शैतानले चाहिँ सृष्टिको विषयमा होइन, तर के को विषयमा सिकायो? विकासवादको विषयमा सिकाएको छ।
Yes, through the Roman Catholicism, Satan taught the Christian people, yeah, to learn of evolutionism.
र चाहिँ रोमन क्याथोलिकबाट रोमीहरूको द्वारा चाहिँ शैतानले इसाईहरूलाई यो विकासवादको सिद्धान्तलाई पछ्याउनु भनेर चाहिँ उसले चाहिँ सिकाएको छ।
Yes, they call it sanctification.
र यसलाई चाहिँ उनीहरूले के भन्छन्? शुद्धिकरण भनेर चाहिँ भन्दछन्, पवित्रीकरण हो।
Yes, not the biblical sanctification, but their own thinking, sanctification, their sanctification.
र अब यो पवित्रीकरण जुन पवित्र हुने बाटो भनेको चाहिँ यसरी चाहिँ हो, आफूलाई बदल्दै गएर चाहिँ हो, बिउलाई मार्ने कुरो होइन भनेर आफ्नै किसिमको पवित्रीकरणको बाटो त्यहाँ सिकाएको छ रोमीहरूले।
Okay, in Christianity, there is only creation, not the evolution.
इसाईत्वमा इसाई जीवनमा चाहिँ सृष्टिको कुराहरू छ, सृष्टि, नयाँ सृष्टि, सृष्टिको कुरा छ, विकासवादको कुरा होइन, परिवर्तन हुँदै जाने कुरा होइन।
We call it spiritual creationism.
र यसलाई चाहिँ हामी आत्मिक सृष्टि भनेर चाहिँ भन्छौँ।
Yeah, evolutionism, yes, is the product of Satan.
र अर्को छ विकासवाद, विकास हुँदै जाने, परिवर्तन हुँदै जाने भन्ने कुरा छ। यो चाहिँ शैतानबाट आएको कुरा हो।
Yes, even in the Protestant churches, many people teach this spiritual evolutionism.
र यद्यपि प्रोटेस्टेन्ट मण्डलीमा समेत पनि धेरै मान्छेले चाहिँ यो विकासवादको जुन सिद्धान्त छ यिनीहरूलाई चाहिँ सिकाइरहेको छ।
Okay, later we will study about this very important topic.
र पछि चाहिँ यसको विषयमा हामी हेर्छौँ, अध्ययन गर्छौँ। यो एकदम महत्त्वपूर्ण विषय हो।
Not in the scientific world, but in the spiritual realm also, there is a spiritual evolutionism exists.
र चाहिँ यो चाहिँ वैज्ञानिक तौरले पढ्ने होइन, आत्मिक तौरले हामी पढ्छौँ कि आत्मिकी कुरामा पनि आत्मिक विकासवादहरू शैतानले हालेको छ।
Be careful.
एकदम होसियार हुनुहोस्।
That's the teaching of Satan.
यो चाहिँ शैतानको शिक्षाहरू हो।
Okay. This morning I want to go to you, with you the topic. I want to deal more on the topic of sin, but we don't have enough time actually, and so we must go on. The topic, born again. What is the born again?
र चाहिँ म आजको बिहानीमा जुन पापकै विषयमा चाहिँ अझ धेरै कुराहरू पढाउन चाहन्थेँ, तर हामीसँग प्रशस्त समय नभएको कारणले गर्दा अलिकति हामी नयाँ गरी जन्मिनु भन्ने विषयमा हेर्छौँ। बोर्न अगेन, नयाँ गरी जन्मिनु।
John chapter 3, verse 3.
यूहन्ना 3 अध्यायको 3 पदमा
Jesus said, unless one is born again, he can never see the kingdom of God.
साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने त्यसले परमेश्वरको राज्य देख्न सक्दैन भनेर येशूले भन्नुभयो।
What is the born again?
नयाँ गरी जन्मिनु भनेको के हो?
Yes, very interestingly, this again, this word again in Greek word, anothen.
र यो शब्दलाई पनि ग्रिकमा आमोथेन,
Anothen.
आनोथेन,
That means above.
आनोथेन भन्ने ग्रिक शब्द हो। यो ग्रिक शब्द भनेको चाहिँ माथि, माथि भनेर चाहिँ भन्दछ, माथितिर नयाँ गरी जन्म।
Yes, you must be born above. Where is the above?
अब तपाईँ चाहिँ माथिबाट जन्मिनुपर्छ। कहाँ हो त्यो माथि भने?
Matthew, John chapter 8, verse 23, Jesus said, I was from above, but you were from below.
र येशू ख्रीष्टले भन्नुभयो, John 8 verse,
John chapter 8, verse 23.
यूहन्ना 8:23 चाहिँ येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू चाहिँ तलतिर गऊ, म चाहिँ कहाँको हुँ, कहाँबाट आएको हुँ, म चाहिँ कहाँको हुँ, माथिको हुँ भनेर येशूले भन्नुभयो।
Yes, what is the meaning of from above?
म चाहिँ माथिबाट आएको हुँ भन्ने अर्थ चाहिँ के हो त?
Yes, Matthew chapter 1, verse 20.
मत्ती 1 अध्यायको 20 पदमा हामी पाउँछौँ यो।
Once again, Matthew chapter 1, verse 20.
र हामी मत्ती 1:20 पदमा हामी हेर्छौँ।
The topic of this week is the cross of Christ. And next week we will study about the Holy Spirit.
र यो हप्ताको शीर्षक के थियो? येशू ख्रीष्टको क्रुस भन्ने चाहिँ, क्रस अफ क्राइस्ट, येशू ख्रीष्टको क्रुस चाहिँ यो हप्ताको पाठ थियो। र अर्को हप्तामा चाहिँ हामी फेरि पवित्र आत्माको विषयमा पढ्छौँ।
Yes, it's my great pleasure to study with you every topic because every time God showed me His words, every morning, every evening. And so I am so happy to study with you the topics. Very happy so.
र चाहिँ यो चाहिँ मेरो लागि एकदमै असल चाहिँ अवसर हो। र प्रत्येक विषयमा प्रत्येक बिहानी परमेश्वरले मलाई उहाँको वचन देखाउनुहुन्छ। त्यो वचनहरू प्रस्तुत गर्न पाउनु एकदमै आशिषमय म ठान्दछु। म धेरै खुसी छु।
Yes, this is the fundamental basic training of our training, 40 days training. Very important training.
र यो हाम्रो 40 दिनको तालिमको चाहिँ एउटा आधारभूत शिक्षाहरू यो अहिले मैले तपाईँहरूलाई दिइरहेको छु र यो एकदमै महत्त्वपूर्ण पाठहरू हुन्।
If you do not repent of your sins thoroughly from the bottom, yes, you can never experience the love of Christ, actually.
र यदि तपाईँले भित्री रूपमा चाहिँ तलैदेखिबाट चाहिँ आफ्नो पाप पश्चाताप गर्नु भएन भने तपाईँले चाहिँ अब बाँकी काम केही पनि गर्न सक्नुहुन्न।
Okay, this evening we will burn all the sinless
र आजको बेलुका चाहिँ जति पनि पाप लेखेर तपाईँले हाल्नु भएको छ त्यो पापहरूलाई चाहिँ हामी जलाउनेछौँ,
with the fire of the Holy Spirit.
जुन चाहिँ पवित्र आत्माको आगोद्वारा हामी जलाउनेछौँ।
Yes, this evening we will have communion services.
र आजको साँझमा हाम्रो जुन प्रभु भोजको चाहिँ उदाहरण पनि म तपाईँहरूलाई सिकाउँछु
After communion, we will burn all our sins by the fire.
र येशूले हाम्रो लागि कसरी चाहिँ शरीर भाँच्नुभयो भन्ने कुराहरू म सिकाउँछु र उदाहरणको लागि हामी प्रभु भोज पनि गरिहेर्छौँ। अनि त्यसपछि यो हामीले लेखेको जति पनि पापहरू छ त्यसलाई चाहिँ जलाउँछौँ एक ठाउँमा,
Because, today is the preparation day of the Sabbath. किनकि आज चाहिँ सबाथको तयारीको दिन हो And so we must be forgiven totally of our sins.
र साबत तयारीको दिन हो। त्यही भएर हामी सबैले क्षमा पाउनु आवश्यक छ, पुरा रूपमा क्षमा पाउनु आवश्यक छ।
Yes. We all should submit our sins to be forgiven, okay?
र चाहिँ अब पहिला यो क्षमा पाउनुभन्दा अगाडि, जलाउनुभन्दा अगाडि नै आफ्नो पाप जति सबै लेखेर यो पाप लेखन त्यसमा चाहिँ हालिसक्नुहोस्।
Not the least sin must not be remained, please. All your sins must be submitted.
तपाईँको त्यसमा मनमा भएको, तपाईँको दिमागमा भएको, तपाईँसँग भएको सानो पाप पनि त्यो चाहिँ छुट्नु हुँदैन, सबै हाल्नुहोस् लेखेर।
If you don't want to be forgiven, you may not submit.
होस् म क्षमा नपाए नि केही हुँदैन भन्ने सोच्नुहुन्छ भने मात्रै नहाल्नुहोस् त्यहाँ।
Yeah, tomorrow is the Sabbath, and so we must be forgiven totally.
र भोलि चाहिँ तयार सबातको दिन हो, विश्रामको दिन हो, त्यही भएर हाम्रो पापहरू चाहिँ सबै क्षमा हुनु आवश्यक छ, त्यही भएर हाल्नुहोस् लेखेर।
Once again, the rest of the Sabbath is sinless Sabbath, sinless rest.
र त्यही भएर यो सबातको अर्थ, सबातको विश्राम भनेको चाहिँ के हो भने पाप रहित विश्राम हो अरे।
Yes, you can keep the Sabbath outwardly. That is meaningless, actually.
तपाईँले देखावटी रूपमा मात्रै विश्राम दिन सबात पालना गर्नुहुन्छ भने त्यो चाहिँ अर्थहीन हो, केही अर्थ नै।
That's not the Sabbath of Jehovah, actually.
त्यो चाहिँ यहोवाको साबत होइन,
That's just a worshiping day or a rest day.
त्यो चाहिँ मात्र अब आराम गर्ने दिन, आराधना गर्ने दिन हो। अब त्यो दिनलाई चाहिँ मान्नै पर्छ भन्ने हिसाब मात्रै हो त्यो।
That's not the Sabbath of Jehovah.
र त्यो चाहिँ यहोवाको सबात चाहिँ होइन।
Yes, in this Bible,
र बाइबलमा लेखिएको छ,
yes, we can find Sabbath of Jehovah 5 times.
र बाइबलमा चाहिँ 5 ठाउँमा चाहिँ यहोवाको सबात भनेर लेखिएको छ।
What is the Sabbath of Jehovah?
यहोवाको सबात भनेको चाहिँ के हो?
Later we will study about that. Very important.
एकदम महत्त्वपूर्ण कुरा छ। यहोवाको साबत, परम प्रभुको सबात भनेको, प्रभुको सबात भनेको के हो भन्ने कुरा हामी अध्ययन गर्नेछौँ।
Not Sabbath of Seventh-day Adventists, but Sabbath of Jehovah.
Seventh day Adventist चर्चको सबात होइन, यहोवाको सबात, त्यो चाहिँ मान्नुपर्छ, त्यो चाहिँ पढ्छौँ हामी।
Yes, we must study about that.
र यसको विषयमा चाहिँ हामीले एकदमै अध्ययन गर्न आवश्यक छ, एकदम महत्त्वपूर्ण पाठ हो।
Very important topic. Okay, let's go on. What is the meaning, the word of the word above?
मासतिर भन्नेको अर्थ चाहिँ के हो अरे?
Okay, thank you. Yeah.
माथि अर्थ। धन्यवाद।
Yeah, please, please.
Hello uncle,
Yeah, please distribute.
बाँडिदिनुहोस्। को कोसँग छैन हात उठाउनुहोस् त। उहाँले दिनुहुन्छ।
Thank you. Okay, let's go on.
र तपाईँले लिन सक्नुहुन्छ। हामी अगाडि बढ्दै गरौँ। सुतेको साथीहरूलाई यसो चिमटेर उठाइदिनु होला। So whoever sleep, you can pinch to your friends.
Yeah.
They should love the neighbor. That's the commandment. छिमेकीलाई प्रेम गर्नु भनेर आज्ञा हामी सिक्दैछौँ। छिमेकी चाहिँ नष्टमा गएको त्यो राम्रो हुँदैन, त्यही भएर चिमट दिनुभयो भने कमसेकम अहिले एकछिन दुख्छ तर मुक्तितिरको बाटोमा आउनु है। साथी सुत्ने साथै गुड चिमट दिनु भनेर हात दिँदै हुनुहुन्छ उहाँले, फेरि बिउजिन्छ।
Okay. Are you tired?
थकाइ लागेको छ?
Yeah. You are young.
तपाईँहरू चाहिँ जवान हुनुहुन्छ।
Yeah, the eldest brother, Pastor Samuel, yeah. He does not sleep anyway.
र हाम्रो सबैभन्दा ठुलो दाई, हामी सबैको दाई, हाम्रो सबैभन्दा ठुलो दाई सामुएल पास्टर बुवा हुनुहुन्छ, उहाँ पनि सुत्नु भएको छैन, त्यही भएर अरू त झन् सुत्ने चान्सै भएन।
Okay, our eldest brother.
र हामीमा सबैभन्दा ठुलो दाई, हामी सबैको दाई चाहिँ हाम्रो दाई चाहिँ उहाँ हुनुहुन्छ, त्यही भएर उहाँलाई म धन्यवाद दिन्छु सधैँ।
Yeah. I thank him always. Yeah. He always with me. Yeah.
र उहाँ चाहिँ सधैँ चाहिँ मेरो कार्यक्रमहरूमा म उहाँलाई देख्दाखेरि एकदम धेरै खुसी हुन्छु, धन्यवाद दिन चाहन्छु।
Thank you. Thank you. Yeah, he is always awake, not sleeping.
र उहाँ चाहिँ अनि बस, र त्यसपछि उहाँलाई म हेरिरहन्छु, उहाँ सुत्नुहुन्न, जागरुक भएर बसिरहनुहुन्छ सधैँ।
Thank you.
धन्यवाद छ।
Okay. Let's go.
ल हामी अगाडि बढौँ।
Yes, Ecclesiastes chapter 3 verse. Okay, like Ecclesiastes chapter 3 verse 20, we can find the word above.
र हामीले उपदेशक 3 अध्यायको 20 पदमा हामीले चाहिँ माथि भन्ने शब्द पाउँछौँ। उपदेशक 3 अध्यायको 20 पद।
And the spirit, the breath of man goes up.
र यहाँ के लेखेको छ भने मानिसको जुन सास होइन, जुन चाहिँ सास छ त्यो चाहिँ मासतिर जान्छ भनेर लेखेको छ।
Yes, many people translated this word above. In Hebrew word ruach. Ruach is the breath, breath of man.
र यो यसलाई चाहिँ धेरै मान्छेले आत्मा भनेर चाहिँ अनुवाद गरेको छ। उपदेशक 12 को 7मा आत्मा भनेर अनुवाद गरेको छ। वास्तवमा त्यो चाहिँ हिब्रूमा रुवाख भन्छ। रुवाख भनेको चाहिँ सास हो, सास हो।
Sas.
यस, सास,
Nepali word, sas.
या जीवनको सास,
Hindi word, sas.
सास,
Oh, same word. Okay.
Yeah.
That is the breath, not the ghost.
र यो चाहिँ भूत होइन है, मान्छे निस्किनेको आत्मा चाहिँ भूत भनेर भन्छन्, त्यो भूत होइन, सास मात्रै हो।
But those who believe in immortality of the soul, they translate it like this, the soul or spirit. No.
र चाहिँ जुन मानिसहरूले आत्माहरू अमर हुन्छ, आत्माको अमरत्व भन्ने कुराहरू चाहिँ पढेका थिए, सिकाउँथे, उनीहरूले चाहिँ त्यसलाई जीवनको सासलाई चाहिँ त्यसरी आत्मा भनेर चाहिँ त्यसरी अनुवाद गर्थे।
Yes, Ecclesiastes chapter 3, verse 19, we can find the same word, ruach.
र तपाईँले उपदेशक 3:19 पनि यो रुवाख भन्ने शब्द चाहिँ पाउनुहुन्छ।
How about your translation?
हाम्रो अनुवादमा के छ त्यही होइन त, जसरी एउटा मर्छ र यसैले पशुभन्दा व्यर्थ छ।
Okay.
उपदेशक 3:19 हेर्नुहोस् त, आत्मा लेखा छ होइन त हाम्रोमा नि? हजुर, सास छ, ब्रेथ,
Breath. Okay?
सास हो, सासै छ रहेछ त हाम्रोमा त।
Yeah.
Breath. In the 3 verse 19 there is breath in our.
Yeah. Okay. Yes, man's sas and animal sas, yeah, are the same.
मान्छेको सास र जनावरको सास चाहिँ एउटै हो।
God breathes into the Adam's nostrils the breath of life. That is the sas.
र चाहिँ परमेश्वरले आदमको नाकमा जीवनको सास फुकिदिनु भयो, हो त्यो चाहिँ जीवनको सास हो।
And that sas returns to God.
र त्यो सास चाहिँ मरेपछि कता फर्किन्छ? जसले फुक्या त्यहीतिर फर्किन्छ, परमेश्वरतिर।
Okay. But the translators Change this word, yeah, the ghost.
र अब अनुवादकहरूले चाहिँ के भनेर यसलाई परिवर्तन गरिदिए? आत्मा हो, भूत हो, यो चाहिँ निस्केर होइन तर्साउने यताउति भनेर चाहिँ अनुवाद गरिदिए।
Okay. What did God breathe into the nostrils of Adam?
आदमको नाकमा परमेश्वरले के फुकिदिनु भयो? Breath of life, जीवनको सास।
Yes, breath of life. Genesis chapter 2, verse 7.
उत्पत्ति 2 अध्यायको 7 पदमा चाहिँ यो भनेको छ।
Genesis chapter 2, verse 7.
उत्पत्ति 2 अध्यायको 7 पद।
God breathed into the nostrils of Adam the ghost or the breath of life.
परमेश्वरले आदमको नाकमा भूत हालिदिनु भयो, आत्मा हालिदिनु भयो कि जीवनको सास हालिदिनु भयो?
Yes, breath of life.
जीवनको सास हालिदिनु भयो।
Breath of life.
यसरी फुकेर गरेर जीवनको सास हालिदिनु भयो।
And then Ecclesiastes chapter 12, verse 7 says, Ecclesiastes chapter 12, verse 7. What does
उपदेशक 12 अध्यायको 7 पदले चाहिँ भन्दछ, बाइबलले के भन्दछ?
the Bible say?
Oh, here it's.
The spirit of man returns to God who gave it. Yes, this translation is absolutely wrong.
र चाहिँ यहाँ जुन बाइबलमा अनुवाद गरिएको छ कि तब उपदेशक 12 को 7मा चाहिँ अनि आत्मा परमेश्वर कहाँ फर्किनेछ भनेर लेखिएको छ र यो अनुवाद चाहिँ एकदमै गलत छ।
Hebrew word ruach, sas, okay?
र हिब्रू शब्द रुआख भनेको के हो? सास हो, जीवनको सास।
Ruach will return to God, and then what does the Bible say? Who gave it?
र बाइबलले यहाँ के भन्छ? अनि आत्मा परमेश्वर कहाँ फर्किनेछ जसले त्यो दिनुभएको थियो भनेर चाहिँ यहाँ भनिएको छ। यो चाहिँ गलत अनुवाद हो अरे।
Once again,
सास परमेश्वर कहाँ फर्किन्छ जसले दिनुभएको हुनुपर्ने रुआख हो अरे त्यहाँ शब्द चाहिँ।
we must check. What
त्यही भएर हामीले एकचोटि फेरि हेर्नुपर्छ यसलाई।
did God give to Adam? What did God breathe into the nostrils of Adam?
आदमको नाकमा परमेश्वरले के गर्नुभयो? के हालिदिनु भयो अरे?
Yes, sas, breath, breath of life.
Breath of life, जीवनको सास, जीवनको सास फुकिदिनु भयो।
Yes, the Bible clearly says that sas will return to God
र अब त्यो सास चाहिँ जुन परमेश्वरले हालिदिनु भएको छ त्यो सास चाहिँ फेरि हामी मरेपछि कतै फर्किन्छ?
who gave it,
परमेश्वरतिरै फर्किन्छ।
not the ghost.
भूत हालिदिनु भयो, प्रेत हालिदिनु भयो, भूत हुने हो त्यो? होइन।
And then the ghost is whom? Who is the ghost?
अब त्यो प्रेत हुने, भूत हुने, तपाईँको चाहिँ मरिसकेपछि आएर नाटक गर्ने चाहिँ को हो त?
Yes, Satan. Satan.
शैतान।
Don't be deceived.
कृपया भ्रममा नपर्नुहोस्।
Ecclesiastes chapter 9, verse 5.
उपदेशक 9 अध्यायको 5 पदले भन्दछ,
The dead person knows nothing,
मृतकहरूले केही पनि जान्दैनन्,
but the ghost knows something, right?
तर भूतले चाहिँ केही कुराहरू, भूत आत्मा प्रेतहरूले चाहिँ केही कुरा जान्छन्, होइन त?
Okay, anyway, let's go back to our topic.
र हामी फेरि हाम्रो
Ecclesiastes chapter 3, verse 20. Yeah, this verse says of the word above.
र चाहिँ यो
Man's breath goes up. But Ecclesiastes chapter 12, verse 7. The breath of man returns to God. And then, who is there above actually?
र चाहिँ उपदेशक 3:19 चाहिँ किनकि मानिसका सन्तानहरूमाथि जे आइपर्छ पशुमाथि पनि त्यही आइपर्छ, उनीहरूको एउटै सास हुन्छ, होइन? सबैको एउटै सास हुन्छ। यसैले मानिस पशुभन्दा श्रेष्ठ छैन, किनभने सबै कुरा व्यर्थ। जुन सास छ, जुन मरिसकेपछि चाहिँ पशुको सास पनि मासतिरै जान्छ अरे, मान्छेको सास पनि कता जान्छ?
माथितिरै जान्छ अरे। भनेपछि अब माथितिर भनेको माथि चाहिँ कहाँ जाने, माथि को हुनुहुन्छ?
Yes, John chapter 8, verse 23, Jesus, I was from above. What is the meaning of above?
यूहन्ना 8:23 मा येशू ख्रीष्टले भन्नुभयो म चाहिँ माथितिर गएँ।
John chapter 8, verse 23,
यूहन्ना 8:23
Jesus said, I was from above. That means
येशूले भन्नुभयो, अनि तिनीहरूलाई भन्नुभयो तिमीहरू तलबाटका हौ, म माथिबाटको हुँ, म चाहिँ माथिबाटको हुँ भनेर येशूले भन्नुभयो। त्यसको अर्थ के हो?
I was from God.
म चाहिँ कोद्वारा हुँ? परमेश्वरबाट हुँ, परमेश्वरद्वारा हुँ।
Okay. Was Jesus born in heaven? Where was he born?
येशू ख्रीष्ट चाहिँ कहाँ जन्मिनु भयो? स्वर्गमा हो?
On earth, yeah. But he said, I was from God.
कहाँ जन्मिनु?
I was from above.
र येशू ख्रीष्ट चाहिँ पृथ्वीमै जन्मिनु भयो, तर उहाँले के भन्दै हुनुहुन्छ? म चाहिँ कहाँबाटको हो? माथिबाटको हो।
Yes, and then there is another meaning of his saying.
र यो भन्नुको चाहिँ त्यहाँ अर्थ छ।
Angel Gabriel told Joseph, and he said, he will be born out of the Holy Spirit. Matthew chapter 1, verse 20.
मत्ती 1 अध्यायको 20 पदमा चाहिँ त्यहाँ गब्रिएल स्वर्गदूतले योसेफलाई भने जो जन्मिँदै हुनुहुन्छ उहाँ चाहिँ माथिबाट पवित्र आत्माद्वारा हुनुहुन्छ भनेर चाहिँ त्यहाँ भन्नुभयो।
That's the meaning of above, out of the Holy Spirit.
र यो माथिबाटको अर्थ चाहिँ के हो? कोद्वारा जन्मिनु भएको? पवित्र आत्माद्वारा चाहिँ जन्मिनु भएको।
Yes, his nature is different from us.
उहाँको स्वभाव चाहिँ हामीभन्दा फरक छ।
Yes, he was born out of the Holy Spirit. He was born of God's nature.
र उहाँ चाहिँ परमेश्वरको स्वभाव लिएर उहाँ चाहिँ पवित्र आत्माद्वारा, पवित्र आत्माबाट जन्मिनु भयो।
Yes, this word is very interesting.
र यो स्वभाव भन्ने प्रकृति होइन, स्वभाव भन्ने शब्द चाहिँ एकदमै महत्त्वपूर्ण छ।
Nature. Yes, this word in Greek word, phusis.
ग्रिकमा चाहिँ यो स्वभाव भन्ने शब्द, नेचर भन्ने शब्दलाई चाहिँ फुसिस भनेर भन्छ, फुसिस भन्छ।
Phusis, yeah. This word is very interesting word.
एकदम महत्त्वपूर्ण शब्द हो फुसिस।
Yes, this word was derived from the verb phuo.
र यो शब्द चाहिँ क्रियापद फुओबाट चाहिँ निस्किएको हो, फुओबाट निकालिएको हो।
Yes, phuo means to beget.
यो चाहिँ निकालिनु अथवा जन्माउनु भन्ने चाहिँ यसको अर्थ हुन्छ। फुओको अर्थ चाहिँ जन्माउनु भन्ने हुन्छ। मैले शुद्ध नेपालीमा लेखेको छु है यो साइडमा, हजुर कतिजनालाई अप्ठ्यारो हुन्छ।
Yeah, what is the meaning of the phuo?
यो फुओको अर्थ चाहिँ के हो? के गर्नु?
Yes, yeah, it is meaning to beget, but yeah, there is another word in Greek to beget. Usually they use gennao.
र त्यसपछि यो फुओको अर्थ चाहिँ जन्मिनु भन्ने हुन्छ। र ग्रिकमा अर्को पनि शब्द लाग्छ, गेनाओ।
Yeah, gennao.
गेनाओ भन्ने शब्द लाग्छ, त्यसले पनि चाहिँ के भन्छ त्यो गर्नु भन्छ। गेनाओ भनेको चाहिँ देह धारण गर्नु होइन, हो त्यो शब्दलाई चाहिँ यसले प्रयोग गराएको छ।
Yes, that is the actually usual word.
र त्यो चाहिँ धेरै ठाउँमा प्रयोग गरिएको शब्द हो गेनाओ।
Yes, this, oh sorry. This word, yeah, emphasized the birth from the womb.
र यो फुओ भन्ने शब्द छ, यसले चाहिँ गर्भबाट जन्मिनेछ होइन, पेटबाट जन्मिनेछ, गर्भबाट जन्मिनेछ भन्ने कुरालाई यसले चाहिँ विशेष प्राथमिकता दिन्छ।
Okay, man's from man, woman's womb, okay, from man's womb, human womb, From human womb, there must be human, man, not the dog, not the cow. But from the cow's womb, there must be only cow, not the dog.
र अब मानिसको गर्भबाट को जन्मिनुपर्छ? मानिसै जन्मिनुपर्छ। मानिसको गर्भबाट कुकुर गाई जन्माउनु हुँदैन। त्यसपछि गाईको गर्भबाट पनि के जन्मिन्छ? गाई मात्रै जन्मिन्छ। गाईको गर्भबाट कुकुर अन्य कुराहरू जन्मिँदैन।
Okay, and so this word emphasized the kind, gene.
र त्यही भएको कारणले गर्दा चाहिँ यो शब्दले फुसेस भन्ने शब्दले चाहिँ बिउ अथवा चाहिँ यसको दया अथवा यो जिनलाई, वंशाणुलाई चाहिँ यसले विशेष गरी प्रतिनिधित्व गर्दछ।
Seed.
कुन वंशाणुबाट जन्मेको तपाईँ भन्ने चाहिँ।
Yes, we can find this word, phusis, in Romans chapter 2, verse 14 and 15. We can see this word.
र यही शब्द फुसिस भन्ने शब्द चाहिँ तपाईँले रोमी 2 अध्यायको 14-15 मा तपाईँले पाउनुहुन्छ। रोमी 2 अध्यायको 14-15।
Huh? Yeah, Romans chapter 2, verse 14.
रोमी 2 को 14-15, 14।
For verse 14 says, "For when Gentiles who do not have the law by nature do the things in the law," these, yeah, we can find this word, nature, in Romans chapter 2, verse 14.
रोमी 2 को 14मा, किनभने जब अन्य जातिहरूले जससँग व्यवस्था छैन स्वभावैले व्यवस्थामा भएका कुराहरू गर्दछन्। स्वभावैले, स्वभावले नै उनीहरूले व्यवस्थामा भएको कुरा गर्छन् भन्ने जुन स्वभाव भन्ने शब्द छ त्यो शब्द हो यो चाहिँ फुसिस भन्ने।
Yeah. Okay, phusis, nature. What do you say?
स्वभाव।
Nature. Huh?
स्वभाव।
Swab, स्वभाव, स्वभाव.
स्वभाव। फुसिस भन्छ होइन ग्रिकमा, त्यो चाहिँ के हो?
Okay, anyway, yeah.
स्वभाव।
Gentiles do not have the law. Only Jewish people have the law. What kind of the law?
अब यो व्यवस्था भन्ने कुरा चाहिँ यहुदीहरूसँग चाहिँ थियो, तर अन्य जातिसँग चाहिँ यो व्यवस्था भन्ने कुरा थिएन।
Yes, stone tablet law. Gentiles do not have the stone tablet law.
र यो चाहिँ के कुन व्यवस्थाको विषयमा कुरा गरेको हो? शिलापाटीमा लेखिएको, ढुङ्गामा लेखिएको जुन व्यवस्था छ त्यो चाहिँ यहुदीहरूसँग थियो, अन्य जातिहरूसँग थिएन।
Even though Gentiles do not have the stone tablet law, but they have also the law in their hearts.
र यद्यपि अन्य जातिहरूसँग ढुङ्गामा शिलापाटीमा लेखिएको त्यो व्यवस्था थिएन, र पनि उनीहरूको हृदयभित्र चाहिँ त्यो व्यवस्था थियो।
By nature. That means
के द्वारा, केमा?
in their seed, in their genes, they have the law also.
र चाहिँ अन्य जातिहरूको पनि बिउ, अन्य जातिहरूको पनि स्वभावमा नै के छ? परमेश्वरको नियम छ, व्यवस्था छ।
Okay, verse 15 says,
त्यही भएर 15 पदले भन्दछ,
and they show the work of the law written in their hearts, their conscience also bearing witness. Yeah, in verse 15 we can see the law written in their hearts, and Apostle Paul called that conscience.
Conscience. र चाहिँ 15 पदमा, रोमी 2 को 15मा, तिनीहरूले आफ्नै हृदयमा व्यवस्थाको काम लेखिएको देखाउँछन्, तिनीहरूको विवेकले पनि गवाही दिन्छ र तिनीहरूका विचारले आपसमा दोषी र निर्दोषी ठहर्याउँछ। उनीहरूको हृदयमा भएको व्यवस्था भनेर चाहिँ प्रेरित पावलद्वारा लेख्नु भएको छ परमेश्वरले। अनि त्यसपछि विवेक, स्वविवेक होइन, विवेकको कुरा चाहिँ गरिएको छ।
Do you
Chetana.
have the word conscience in your language?
बाइबलमै शब्द भनेको हजुर।
Do you have the word, your word, conscience in your language?
र या यो कन्सियस भन्ने चाहिँ शब्द छ होइन त बाइबल, विवेक भन्ने छ होइन, चेतना छ तपाईँको?
Yeah. Conscience. What do you call it? Huh?
चेतना, चेतना पनि एउटै हो, विवेक भनेको एउटै।
Huh? You call it what?
Chetana, Chetana, Yeah, Yeah.
Chetana? Chetana. How about Hindi?
हिन्दीमा के लेखेको छ?
Chetana. Huh?
चेतना विवेक दोनों हो।
Chetana Bibi?
Vivek.
Vivek. Chetana Vivek. Nepali word? Chetana?
Yeah, Chetana, yeah.
Only Chetana? Yeah.
Some translation Vivek.
Chetana is Chetana is what?
चेतना भनेको चाहिँ के हो अरे?
The law written on our hearts.
हाम्रो हृदयभित्र लेखेको व्यवस्था हो, यो गर्ने नगर्ने भन्ने जुन ज्ञान।
And so Gentiles have the law of God in their hearts.
र अन्य जातिहरूमा पनि चाहिँ व्यवस्था छ, कहाँ छ? उनीहरूको हृदयमा लेखिएको छ।
And therefore they know of the wrongdoings of sin, actually, by nature. By nature, yeah, once again, what is the nature?
त्यही भएर स्वभावैले अन्य जातिले पनि मैले गल्ती गरेँ भनेर थाहा पाउँछ।
Yes, their genes, their seed, also the law of God.
भनेपछि त्यो स्वभाव भनेको के हो? उनीहरूभित्र भएको वंशाणु, उनीहरूभित्र भएको जिन, जो परमेश्वरले पहिल्यै परमेश्वरको जिन वंशाणु उनीहरूभित्र हालिदिनु भयो।
Okay, and then we can conclude.
र अब यहाँबाट हामीले चाहिँ निष्कर्षमा आउन सक्छौँ।
God wrote his law upon the heart of Adam.
अब यहाँबाट हामी के निष्कर्षमा आउन सक्छौँ भने परमेश्वरले आफ्नो व्यवस्था आदमको कहाँ लेखिदिनु भएको थियो? हृदयमा लेखिदिनु भएको थियो।
Yeah, very interesting.
एकदमै चाखलाग्दो विषय छ।
Many people asked me, where was the law of God in the Garden of Eden?
र धेरै मान्छेले मलाई प्रश्न सोधे, अनि त्यो अदनको बगैँचामा व्यवस्था कहाँ थियो त भनेर सोधे।
Where was the law of God?
कहाँ रहेछ अदनको बगैँचामा परमेश्वरको व्यवस्था?
In Adam's heart.
आदमको हृदयमा।
God wrote his law upon the heart of Adam.
परमेश्वरले चाहिँ आदमको हृदयमा, आदमको मस्तिष्कमा चाहिँ उहाँको जुन व्यवस्थालाई लेखिदिनु भएको थियो।
And then, by the New Testament, by the New Covenant, God will write again his law upon our heart.
र अब नयाँ करारमा पनि येशू ख्रीष्ट परमेश्वरले फेरि उहाँको व्यवस्थालाई हाम्रो हृदयमा लेख्न चाहनुहुन्छ।
Do you know the word New Covenant?
नयाँ करार भनेको शब्द थाहा छ तपाईँलाई?
Yes. Jeremiah chapter 31, verse 31 to 33.
यर्मिया,
Jeremiah chapter 31 to 33, we can find the word New Covenant.
र तपाईँले यर्मिया 31 अध्यायको 31 देखि तलतिर हामी हेर्दै जान्छौँ भने त्यहाँ चाहिँ तपाईँले नयाँ करार, नयाँ बाचा म बाँध्नेछु, नयाँ करार स्थापना गर्नेछु भन्ने शब्द पाउनुहुन्छ।
Yes, we can find the word New Covenant. Yeah, in verse 33. Yeah, verse 31, but contents of the New Covenant we can find in verse 33.
र तपाईँले नयाँ करार म बाँध्नेछु, इजरायलको घरानासँग म नयाँ बाचा बाँध्नेछु, नयाँ करार बाँध्नेछु भन्ने शब्द चाहिँ 31 पदमा पाउनुहुन्छ। र 33 पदमा चाहिँ अब त्यो बाचामा चाहिँ के के कुरा चाहिँ सहमति पत्रहरू समावेश गरिएको छ भन्ने कुरा पाउनुहुन्छ।
What is the New Covenant?
नयाँ करार भनेको के हो? नयाँ बाचा, नयाँ करार भनेको के हो?
Verse 33 says,
33 पदले त्यहाँ भन्दछ,
I write my law on their hearts.
म मेरो व्यवस्था कहाँ लेखिदिनेछु? तिनीहरूको हृदयमा लेखिदिनेछु।
Yes, this was fulfilled through the death of Jesus. Luke chapter 22, verse 20, Jesus said, I will make the new covenant by my blood.
र चाहिँ म चाहिँ मेरो होइन, मेरो व्यवस्था, सरी, व्यवस्था,
Luke chapter 22, verse 20.
लुका 20 अध्यायको, सरी, 22 अध्यायको 20 चाहिँ त्यहाँ येशू ख्रीष्टले भन्नुभएको छ नयाँ करारको विषयमा।
Jesus giving his blood and said, yes, by this blood I will make a new covenant.
येशूले लुका 22:20 भन्नुभयो, यो चाहिँ मेरो रगतद्वारा, रगतमा भएको के हो? नयाँ करार हो।
Yes, later we will study more, very important topic.
र यो एकदम महत्त्वपूर्ण छ, नयाँ करार भनेको के हो, कसरी भयो भन्ने कुरा पनि हामी पढ्नेछौँ पछि।
And finally, he made the new covenant. Hebrews chapter 9, verse Oh, sorry, Hebrews chapter, okay, once again.
नयाँ करार भनेको चाहिँ हाम्रो हृदयभित्र उहाँको व्यवस्था, शिलापाटीमा यताउति होइन, हृदयभित्र उहाँले लेख्नुहुने व्यवस्था।
Yes, Hebrews chapter 10, sorry. Hebrews chapter 10, verse 14 to 16, we can find the new covenant, especially verse 16.
Hebrew 10 को 14देखि 16सम्म हामी हेर्छौँ भने 16 पदमा हामी त्यहाँ फेरि नयाँ करार भन्ने चाहिँ शब्द हामी पाउँछौँ।
By his sacrifice, he made the new covenant.
उहाँको बलिदानद्वारा उहाँले चाहिँ नयाँ करार स्थापना गर्नुभयो।
And what is the new covenant?
अब नयाँ करार भनेको के हो?
Yes, verse 16 says, this is the covenant that I will make with them after those days, says the Lord.
16 पदले भन्दछ,
I will put my laws into their hearts, in their minds I will write them.
जुन बाचा म ती दिनहरूपछि तिनीहरूसँग बाँध्नेछु, जुन करार म बाँध्नेछु त्यो करार यही हो, परमप्रभु भन्नुहुन्छ, म मेरो व्यवस्थाहरू तिनीहरूको हृदयभित्र हालिदिनेछु र तिनीहरूलाई तिनीहरूका मनहरूमा म ती लेखिदिनेछु। त्यसपछि उहाँले त्यो फेरि भन्नुभयो,
Okay. And then the law of God will be restored
परमेश्वरको व्यवस्था चाहिँ फेरि अब पुनर्स्थापना हुने रहेछ।
in our hearts.
कहाँ?
Originally,
हाम्रो हृदयमा।
where was the law of God in the Garden of Eden?
सुरुमा सक्कली रूपमा पनि, पहिला पनि अदनको बगैँचामा पनि परमेश्वरको व्यवस्था कहाँ थियो?
In Adam's heart.
आदमको हृदयमा, आदमको दिमागमा त्यो चाहिँ लेखिएको थियो।
But this covenant, this law was broken by sin.
तर त्यो दिमागमा लेखिएको जुन व्यवस्था छ त्यो चाहिँ के भयो? पापले गर्दा भङ्ग भयो, तोड्यो।
Instead of this, Satan wrote his law.
परमेश्वरले लेखेको व्यवस्थाको सट्टामा शैतानले भङ्ग बनाएर कसको व्यवस्था लेखिदियो? आफ्नो व्यवस्था लेखिदियो।
But by the Holy Spirit, yes, God will restore his law, his covenant.
तर पवित्र आत्माद्वारा परमेश्वरले फेरि नयाँ करार स्थापना गर्नुहुन्छ, फेरि उहाँको व्यवस्था हाम्रो हृदयमा लेखिदिनु हुनेछ, दिमागमा।
There is no other method except the blood of Jesus.
अब येशूको रगत बिना अरू कुनै पनि तरिका छैन, कुनै पनि नयाँ बाटो छैन।
He will get rid of all our sins, and then he will give us new heart, new spirit. And on his new spirit, new heart, he will write his law again.
र उहाँले हाम्रो सबै पापहरू धुनुहुनेछ, त्यसलाई सफा गर्नुहुनेछ। र उहाँले चाहिँ आफूले चाहिँ पवित्र आत्माद्वारा, उहाँद्वारा चाहिँ उहाँले आफ्नो नयाँ नयाँ सृष्टि हामीलाई बनाएर उहाँको व्यवस्थाहरू हाम्रो हृदयमा लेखिदिनु हुनेछ पवित्र आत्माद्वारा।
That's the new covenant.
र त्यो चाहिँ नयाँ करार हो।
Later we will study about the covenants. Very important topic.
पछि करार भनेको के हो भन्ने विषयमा हामी अध्ययन गर्छौँ, एकदम महत्त्वपूर्ण पाठ।
Original covenant, old covenant, new covenant.
हामी सक्कली करार के थियो, पुरानो करार भनेको के हो र नयाँ करार भनेको के हो, त्यो कुरा हामी हेर्छौँ।
There are three kinds of covenants in the Bible.
र चाहिँ तीन प्रकारको करार चाहिँ कहाँ छ? बाइबलमा छ।
Okay, it's time to close. Anyway, we will continue to study in the morning.
र चाहिँ अब अहिलेको लागि चाहिँ हामीले यो बन्द गर्नुपर्ने समय भएको छ, फेरि 9 बजीतिर पढ्छौँ।
Once again, I appeal to you. I appeal to you, please encounter your Savior personally.
र म फेरि तपाईँलाई आह्वान गर्न चाहन्छु, कृपया व्यक्तिगत रूपमा मुक्तिदातालाई भेट्नुहोस्।
Let's pray.
प्रार्थना गरौँ, नबोल्नुहोस् भन्न खोज्नु भएको।
Father, thank you for giving us your love.
पिता, धन्यवाद छ तपाईँको प्रेम हामीलाई दिनुभयो।
Yes, we know you are waiting for us.
हामीलाई थाहा छ तपाईँ हामीलाई पर्खिँदै हुनुहुन्छ।
Oh, Holy Spirit, yeah, we know you are waiting for us.
पवित्र आत्मा, हामीलाई थाहा छ तपाईँ हामीलाई पर्खिँदै हुनुहुन्छ।
Yes, we want to hear your whisper.
प्रभु, हामी तपाईँको सुस्केरा सुन्न चाहन्छौँ।
Please speak to us.
हामीलाई कृपया हामीसँग बोल्नुहोस्।
We want to enjoy your love.
प्रभु, हामी तपाईँको प्रेममा आनन्दित हुन चाहन्छौँ।
Forgive all our sins and recreate us in your lovely image.
हाम्रो सबै पापहरू क्षमा गर्नुहोस्। हामीलाई तपाईँको प्रेमिलो स्वभावमा नयाँ सृष्टि बनाउनुहोस्।
And pour your Holy Spirit upon us.
तपाईँको पवित्र आत्मा हामीमा खन्याउनुहोस्।
In the name of Jesus we pray.
प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाउँमा।
Amen.
आमेन।